नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ एउटा अनलाइन टिभी र एउटा अनलाइन टिभी साथसाथै ओएसिस एकाडेमीको सहकार्यमा सञ्चालन भइरहेको यो एसई अनलाइन क्लासेसमा म म्याथ टिचर यमु गौतम तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। आज यस कार्यक्रम अन्तर्गत म तपाईहरुलाई अप्सनल म्याथमेटिक्सको एउटा च्याप्टर अनुबन्धित त्रिकोणमितीय सर्वसामिकाहरू कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज म तपाईहरुलाई केही डिस्कस गर्न चाहन्छु। भाइ बहिनीहरू, आज हामी अप्सनल म्याथको यो ट्रिगोनोमेट्रिक कन्डिसनल आइडेन्टिटिज भन्ने च्याप्टरबाट if a plus b plus c equal 180 degree यस्तो दिएको कन्डिसनमा हामीले कसरी हिसाबहरू प्रुभ गर्ने भन्ने कुरा सिक्दैछौँ। If a plus b plus c equal 180 degree अथवा 180 को ठाउँमा कहिलेकाहीँ आइरेडियन भनेर भन्न पनि सक्छ। यो क्वेसनमा म सबैभन्दा पहिला भाइ बहिनीहरूलाई सबैभन्दा पहिला sin 2a plus sin 2b plus sin 2c equal 4 sin a sin b sin c यो हिसाब म प्रुभ गरेर देखाउन चाहन्छु। सबैभन्दा पहिला यो हिसाब प्रुभ गर्नको लागि हामीले सोलुसन here सबैभन्दा पहिला हामीलाई क्वेसन दिएको कन्डिसन लिनुपर्ने हुन्छ a plus b plus c equal 180 degree अथवा यो कन्डिसनलाई हामीले a र b हामीले फर्मुलाको a र b use गर्छौँ भने c लाई अर्को साइडमा लैजानु पर्ने हुन्छ। A plus b equal 180 minus c हुने भयो। यसमा हामीले taking sin and cos on both side, दुईतिरै sin र cos पाले पाले लिने गर्छौँ। sin लिँदाखेरि sin a plus b equal sin 180 minus c भयो। हाम्रो एउटा sin rule भन्ने छ अथवा हामीले कास्ट रुल भनेर पनि चिन्छौँ। त्यो रुल्स अनुसार sin 180 minus c भनेको sin c हुन्छ। यहाँ हेर्नुहोस् भाइ बहिनीहरू, sin 180 minus c भनेको sin c हुन्छ। त्यस्तै cos लिनु पर्दा cos a plus b equal cos 180 minus c भयो। Cos को केसमा चाहिँ यो sin rule अनुसार माइनस cos c हुन्छ। ल, यति निकालिसकेपछि हामीले क्वेसनको LHS लाई हामीले लिएर हिसाब गर्न जाँदैछौँ। सुरुमा LHS मा sin 2a plus sin 2b plus sin 2c यो हामीले लेखिसकेका छौँ। यसको लागि हामीलाई एउटा फर्मुला छ, sin c plus sin d वाला formula. Sin c plus sin d हुँदा 2 sin c plus d by 2 dot cos c minus d by 2 हुन्छ। यसमा c भनेको 2a plus d भनेको 2b, त्यसलाई हामीले युज गर्दाखेरि 2 sin 2a plus 2b by 2 dot cos 2a minus 2b by 2 भयो प्लस sin 2c हामी जस्ता हो त्यस्तै लेख्यौँ साथीहरू। 2 sin, अब हामीले दुईटैमा 2 2 भएको कारणले गर्दा 2 कमन लिइदियौँ। यो सबै एङ्गल भित्रै छ साथीहरू, 2 कमन लिइदियौँ, a plus b by 2 dot cos 2 common लियौँ, यहाँ पनि a minus b by 2 plus sin 2c, यो जस्ता त्यस्तै भयो। अब हामी यो दुईटै एङ्गलको भएको कारणले गर्दा यो 2 2 हामी क्यान्सल गर्छौँ, काट्छौँ, बाँकी रह्यो 2 sin a plus b dot cos a minus b plus sin 2c। अब 2 sin a plus b भनेको के हो? Sin a plus b भनेको अघि नै हामीले लिइसकेका छौँ, sin a plus b भनेको sin c हो, sin a plus b भनेको sin c हो, 2 sin c dot cos a minus b आयो प्लस sin 2c भनेको sin को फर्मुला अनुसार sin 2c भनेको 2 sin c dot cos c भयो। अब यहाँ पनि 2 sin c छ, यसमा पनि 2 sin c छ, हामीले 2 sin c common लिन्छौँ। 2 sin c common लिँदाखेरि बाँकी रह्यो cos a minus b plus यतापट्टि बाँकी रह्यो cos c। 2 sin c भयो। अब cos c भनेको के हो त? हामीले अघि निकालिसकेका छौँ, cos a plus b भनेको माइनस cos c हो। Cos c भनेको माइनस a plus b हुने भयो। Cos c भनेको यो माइनस यतापट्टि आउँदा माइनस a plus b हुने भयो। त्यसैले गर्दा cos c को ठाउँमा हामी minus cos a plus b राखेका छौँ। अब cos a minus b minus cos a plus b भनेको के हो त भन्दा cos a minus b minus cos a plus b भनेको 2 sin a sin b भयो। यी फर्मुलाको बारेमा हामी कुनै क्लासमा डिस्कस गर्नेछौँ भाइ बहिनीहरू। अहिले हामीले जान्नु पर्यो cos a minus b minus cos a plus b भनेको 2 sin a sin b हो। 2 sin c जस्ता त्यस्तै भयो। यो कन्डिसन भनेको 2 sin a sin b, 2 2 जा 4 भयो। यसलाई मिलाएर लेख्नु पर्दा sin a sin b sin c, यो नै हाम्रो निकाल्नु पर्ने RHS को कन्डिसन हो। यसरी हामी प्रुभ गर्न सकिन्छ, प्रुभ भयो। भाइ बहिनीहरू, हामी यो च्याप्टरको सेकेन्ड क्वेसन अनुसार cos 2a plus cos 2b minus cos 2c equal 1 minus 4 sin a sin b cos c भन्ने क्वेसन प्रुभ गर्न जाँदैछौँ। सबैभन्दा पहिला अहिलेको क्वेसनको जस्तै हामीले यसमा कन्डिसन लिनुपर्ने हुन्छ।
A plus B plus C equal 180 degree यही कन्डिसन लिएको छौँ। त्यो पछि अहिलेको जस्तै हामीले cos A plus B cos A minus B गराउनको लागि यो C लाई अर्को साइडतिर लग्दछौँ। A plus B equal cos 180 minus C sin 180 minus C गर्नको लागि हामी C उतापट्टि लग्यौँ। त्यो पछि taking sin and cos on both sides, त्यो पछि हामी sin लियौँ। सबैभन्दा पहिला sin A plus B, यसमा लिएको sin A plus B equal sin 180 minus C भयो। कास्ट रुल्स अनुसार, sin change rules अनुसार 180 माइनस C भनेको sin C हुन्छ। यसको बारेमा अघि पनि हामी डिस्कस गरेका थियौँ। Cos 180 minus C, cos A plus B cos 180 minus C, cos 180 minus C मा cos चाहिँ माइनसमा हुन्छ, माइनस cos C हुन्छ। ल, यति गरिसकेपछि हामी क्वेसनको LHS लाई लिन्छौँ। LHS cos 2A plus cos 2B minus cos 2C छ। सेम प्रत्येक क्वेसनमा हिसाब गर्ने तरिका एकै किसिमको हुन्छ, सुरु गर्ने तरिका एकै किसिमको हुन्छ। त्यस्तै अहिलेको जस्तै अगाडिको दुईटा टर्मबाट हामी cos C plus cos D वाला फर्मुला युज गर्यौँ। हामीले cos 2A plus cos 2B लाई 2 cos 2A plus 2B by 2 into cos 2A minus 2B by 2, यो चाहिँ हामी यो फर्मुला युज गरेर बनाएको हो। Cos C plus cos D भनेको 2 cos C plus D by 2 into cos C minus D by 2 हुन्छ। C भनेको हामीले 2A छ यहाँ, D भनेको 2B छ, त्यही अनुरूप हामीले यो फर्मुलामा युज गर्यौँ। माइनस cos 2C पछाडिको जस्ताको त्यस्तै छ। अब 2 cos, यसमा 2 कमन आयो, दुईटैमा 2 छ, कमन आयो a plus b by 2। यो सबै टर्म एङ्गलको हो। यतापट्टि cos, फेरि यसमा पनि 2 कमन आयो, a minus b by 2। अब एङ्गलमा भएको हाम्रो भ्यालुहरू हामीले काट्न पाइयो। यो 2 र यो 2 हामीले काट्न पाइँदैन, यो अगाडिको 2 हो, यो एङ्गलको 2 हो, काट्न पाइँदैन। तर यो 2 र यो 2 हामी काट्न सक्छौँ। यो 2 र यो 2 क्यान्सल भयो। अब बाँकी रह्यो 2 cos a plus b into cos a minus b minus cos 2c। 2 को 2 cos a plus b भनेको हामीले अघि बनाएको कन्डिसन अनुसार cos a plus b भनेको माइनस cos c हो। Cos a plus b भनेको 2 को 2 cos minus cos c भयो into cos a minus b भयो माइनस, यहाँ cos c आइसकेको कारणले गर्दा cos 2 का तीनटा फर्मुलाहरू छन्। Cos c आइसकेको हुँदा cos 2 को फर्मुलालाई हामीले 2 cos square c minus 1 वाला फर्मुलामा खोल्यौँ हामीले। यसको 1 minus 2 sin square c भन्ने पनि छ, cos square c minus sin square c भन्ने पनि छ। हाम्रो अगाडि cos c आएको कारणले गर्दा यसलाई नै हामीले cos c कै फर्मुलामा खोल्यौँ, 2 cos square c minus 1। यहाँ अगाडि माइनस भएको कारणले गर्दा यसलाई कोष्ठमा राखियो। यसले मल्टिप्लाई गर्दा minus 2 cos c into cos a minus b minus 2 cos square c minus minus plus 1। अब अगाडि पनि माइनस 2 cos c छ, यसमा पनि माइनस 2 cos square c छ। Cos square c भनेको दुईटा cos c हो, यसबाट कमन निकाल्न सकिन्छ। माइनस 2 cos c common आयो, यसमा बाँकी रह्यो cos a minus b बाँकी रह्यो। त्यस्तै माइनस कमन गइसकेको कारणले गर्दा यहाँ प्लस बाँकी रह्यो, cos c बाँकी रह्यो, प्लस 1 छ, यसबाट हामी कमन लिएको छैनौँ। Minus 2 cos c cos a minus b, अब माइनस कमन लिइसकेपछि यसमा माइनस हुन्छ हो, माइनस कमन लिइसकेपछि यसमा सरी यो प्लस हो, माइनस कमन लिइसकेका छौँ। अब यो cos c भनेको चाहिँ हामी कन्डिसनमा हेर्छौँ, cos c minus cos c भनेको cos a plus b हो। अब cos c भनेको चाहिँ यो माइनस अगाडि आउँछ, त्यही भएर cos c को ठाउँमा minus cos a plus b भयो, प्लस 1। यो फर्मुला भनेको के हो त भन्दाखेरि त हेर्नु पर्यो, cos a minus b minus cos a plus b भनेको 2 sin a sin b हो। त्यस कारणले गर्दा माइनस 2 cos c, यो पुरै भनेको 2 sin a sin b plus 1, यसलाई मल्टिप्लाई गर्दा माइनस 2 2 जा 4, मिलाएर लेख्दा sin a sin b cos c। अब RHS मा भएको टर्मसँग मिलाउनु पर्दा 1 अगाडि लेख्यौँ, minus 4 sin a sin b sin c, यही नै हाम्रो RHS मा चाहिएको टर्म्स हो। यो आयो, प्रुफ भयो। ल भाइ बहिनीहरू, आज यो च्याप्टरको हामी थर्ड क्वेसन लिएर आइसकेको छु म। थर्ड क्वेसनमा cos a plus cos b plus cos c equal 1 plus 4 sin a by 2 dot sin b by 2 dot sin c by 2 भन्ने क्वेसन हामी प्रुभ गर्दैछौँ। हामीलाई क्वेसनले दिएको कन्डिसन एउटै छ, a plus b plus c equal 180 degree। यसमा क्वेसनले कहिलेकाहीँ p plus q plus r भनेर दिन पनि सक्छ, X Y Z भनेर दिन सक्छ, 180 को ठाउँमा पाई रेडियन भनेर दिन सक्छ। जे भने पनि क्वेसन हामीले सल्भ गर्ने तरिका एउटै हो। अब हेर्नुहोस् भाइ बहिनीहरू, यो a plus b plus c equal 180 degree, अहिलेको जस्तै c लाई हामीले अर्को साइडमा लैदियौँ, a plus b equal 180 minus c। अहिलेको क्वेसन र यो क्वेसनमा केही फरक छ भाइ बहिनीहरू। अघि हामीले प्रुभ गर्ने पर्नेमा a by 2, b by 2, c by 2 थिएन, भन्न खोजेको सब मल्टिपलमा एङ्गलहरू थिएन, यसमा सब मल्टिपलमा एङ्गलहरू छ प्रुभ गर्न पर्ने कन्डिसनमा। त्यही भएर हामीले यो कन्डिसनलाई हामीले 2 ले डिभाइड गर्यौँ, dividing both sides by 2, 2 ले डिभाइड गर्यौँ। 2 ले डिभाइड गर्दा a plus b by 2 equal 180 by 2 minus c by 2, 180 by 2 भनेको 90 भयो माइनस c by 2। यो पछि अहिलेको जस्तै गरेर हामी taking sine and cos on both side, दुईतिर साइन र कस लिन्छौँ। साइन लिँदा फेरि sine a plus b by 2 equal sine यो कन्डिसनमा लिएको हो 90 माइनस c by 2। अब त्यही कास्ट रुल अनुसार, साइन चेन्ज रुल अनुसार साइन 90 मा चेन्ज भएर कस हुन्छ, 90 माइनस भन्ने क्वाड्रेन्टमा सबै पोजिटिभ हुने कारणले गर्दा साइनको कस हुन्छ c by 2, c by 2, cos c by 2। Sine 90 minus c by 2 भनेको cos c by 2 हुन्छ। त्यस्तै गरेर हामीले cos लिनु पर्दा cos a plus b by 2 equal cos 90 minus c by 2, यो भनेको cos sin मा चेन्ज भयो c by 2 भयो। भनेको अघिको हामीले आएको कन्डिसन र यो कन्डिसन केही फरक छ। साइन लिँदा cos आयो, cos लिँदा sin आयो, 90 मा चेन्ज हुन्छ यहाँनिर चाहिँ। अब हामी यति गरिसकेपछि LHS तिर जान्छौँ। LHS हाम्रो छ cos a plus cos b plus cos c, cos a plus cos b plus cos c। यसलाई अघिको जस्तै हामीले अगाडिको दुईटा टर्मलाई cos c plus cos d को फर्मुला युज गर्छौँ। Cos c plus cos d को फर्मुलामा छ 2 cos c plus d by 2 into cos c minus d by 2। त्यस्तै a को ठाउँमा c, b को ठाउँमा d, 2 cos a plus b by 2 c plus d by 2 भने जस्तै a plus b by 2 भयो into cos c minus d by 2 भने जस्तै a minus b by 2 भयो प्लस cos c भयो। अब यो कन्डिसन त हामीले निकालिसकेका छौँ, cos a plus b by 2 हामीले निकालिसकेका छौँ। Cos a plus b by 2 भनेको sin c by 2 हो, त्यही भएर 2 cos a plus b by 2 भनेको यति कन्डिसन भनेको sin c by 2 लेख्न पाइयो। त्यस्तै cos a minus b by 2 जस्ता त्यस्तै प्लस cos c, यसलाई पनि सब मल्टिपलको एङ्गलमा खोलिदियो। हामीसँग sin c by 2 आएको कारणले गर्दा cos c लाई पनि हामीले sin कै एङ्गलमा खोलिदियौँ। Cos को तिनवटा फर्मुला छ भाइ बहिनीहरू, मैले अघि पनि भनेको थिएँ। Cos square c by 2 minus sin square c by 2 पनि लेख्न पाइन्थ्यो, 2 cos square c by 2 minus 1 पनि लेख्न पाइन्थ्यो र 1 minus 2 sin square c by 2 पनि लेख्न पाइन्छ। त्यो मैले यहाँ लेखेको छु। Cos 2c भनेको 1 minus 2 sin square c by 2 पनि लेख्न पाइन्छ र हामीलाई अहिले चाहिएको sin c by 2 हो। यससँग कमन निकाल्नको लागि cos c लाई हामीले 1 minus 2 sin square c by 2 बनाएर खोल्यौँ, cos c को फर्मुला यो। अब हामीलाई प्रुभ गर्ने ठाउँमा 1 सबैभन्दा अगाडि छ, त्यही भएर यो 1 लाई सबैभन्दा अगाडि लेखियो, 1 लेखियो, plus 2 sin c by 2 dot cos a minus b by 2 minus 2 sin square c by 2। अरू कन्डिसन जस्ताको त्यस्तै लेखिएको छ। अब 1 plus 2 sin c by 2 common आयो, हेर्नुहोस् त, यहाँ पनि sin c by 2 छ, यसमा पनि 2 sin square c by 2 छ, त्यो भनेको sin c by 2 हो। 1 plus 2 sin c by 2 आयो, यसमा बाँकी रह्यो cos a minus b by 2 minus sin square भएको कारणले गर्दा sin c by 2 अगाडि आइसक्यो, एउटा बाँकी रह्यो sin c by 2 बाँकी रह्यो। अब 1 plus 2 sin c by 2 cos a minus b by 2 छ माइनस sin c by 2 भनेको के हो त भन्दा sin c by 2 भनेको cos a plus b by 2 हो। Sin c by 2 भनेको cos a plus b by 2 भएको कारणले गर्दा sin c by 2 को ठाउँमा हामी cos a plus b by 2 लेख्यौँ। अब एङ्गलमा भएका ती a minus b, a plus b लाई हामी छुट्याइदिन्छौँ। 1 plus 2 sin c by 2 जस्ता त्यस्तै भयो, cos यसलाई छुट्याउँदा a minus a by 2 minus b by 2 minus cos a by 2 plus b by 2। अब यति भनेको चाहिँ हाम्रो फर्मुला हुन जान्छ, cos a minus b minus cos a plus b भन्ने formula. Cos a minus b minus cos a plus b भनेको भाइ बहिनीहरू 2 sin A sin B हो, 1 plus 2 sin C by 2 भयो। यति पुरै भनेको के अरे 2 sin A by 2 dot sin B by 2। A हुँदा A मात्रै हुन्थ्यो, यहाँ A by 2 भएको कारणले गर्दा sin A by 2 into sin B by 2 भयो। अब यसलाई मिलाएर लेख्दा 1 को 1, 2 2 जा 4 भयो। A लाई हामी अगाडि लेख्यौँ sin A by 2 sin B by 2 sin C by 2 मिलाएर लेख्यौँ। हाम्रो RHS मा प्रुभ गर्नुपर्ने कन्डिसन पनि यही छ र हाम्रो प्रुभ भयो भाइ बहिनीहरू। यसरी हामीले प्रुभ गर्न सकिन्छ। भाइ बहिनीहरू, अघि हामीले तिनवटा हिसाब गऱ्यौँ, a plus b plus c equal 180 degree वाला। त्यस्तै त्यो क्वेसनसँग रिलेटेड क्वेसन छ, त्यस्ता क्वेसन चाहिँ हामीले अब गर्न सक्नुपर्छ। रिलेटेड क्वेसन छ, जस्तै सधैँ a plus b plus c equal 180 degree भनेर आउन सक्छ question, alpha plus beta plus theta equal pi radian भनेर आउन सक्छ। एक्चुअली जस्तो क्वेसन आए पनि लगभग यस्तो किसिमको क्वेसन गर्ने तरिका एउटै हुन्छ। जस्तै यो क्वेसनको डिस्कस गरौँ भाइ बहिनीहरू, alpha plus beta plus theta equal pi radian दिएको छ र यो कन्डिसनबाट हामीलाई 4 sin alpha sin beta sin theta prove गर्नुपर्ने छ भने कसरी गर्ने? यो क्वेसन यहाँ हेर्नुहोस् भाइ बहिनीहरू, आई को लागि sin alpha plus beta minus theta plus sin beta plus theta minus alpha plus sin theta plus alpha minus beta छ। अब हामीलाई क्वेसनले दिएको उयो कन्डिसन युज गरेर alpha plus beta plus theta equal pi radian हो। अल्फा प्लस बिटा भनेको पाई रेडियन माइनस थीटा हो, यो लेख्न पाइन्छ। त्यही कुरा हामीले युज गरेर अब सजिलो बनाउँछौँ। साइन अल्फा प्लस बिटा भनेको पाई रेडियन माइनस थीटा हो, यहाँको थीटा यही छ माइनस थीटा। त्यस्तै बिटा प्लस थीटा भनेको पाई माइनस अल्फा हो, बिटा प्लस थीटा भनेको अल्फा उतापट्टि जान्छ। त्यस्तै साइन थीटा प्लस अल्फा भनेको पाई रेडियन माइनस बिटा हो, माइनस बिटा छ। पाईको पाई भयो, माइनस थीटा माइनस थीटा दुईटा माइनस भएपछि अगाडि माइनस भयो, 2 थीटा भयो। त्यस्तै गरेर minus alpha minus alpha minus 2 alpha भयो, minus beta minus beta minus 2 beta भयो। अब कास्ट रुल अनुसार साइन चेन्ज हुने रुल्स अनुसार साइन पाई भनेको 180 हो, 180 माइनस 2 थीटा भनेको साइन 2 थीटा भयो। त्यस्तै गरेर साइन 180 माइनस 2 अल्फा भनेको साइन 2 अल्फा भयो, प्लस साइन 180 माइनस 2 बिटा भनेको साइन 2 बिटा भयो। अब यो किसिमको क्वेसन त हामीले अघि गरिसकेका छौँ, अगाडिको दुईटालाई लिने अनि त्यही अघिकै प्रोसेस रिपिट गरेपछि हाम्रो RHS prove हुन्छ। क्वेसन नम्बर 1 हामी यसरी गर्न सक्छौँ भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, यो सेकेन्ड क्वेसन पनि अलमोस्ट अघिको जस्तै हो। यो क्वेसन हामीलाई अलिकति हेर्दा पनि डिफिकल्ट जस्तो लागे पनि क्वेसन गर्ने तरिका एउटै हो। If a plus b plus c equal 180 degree, then prove that cos A upon sin B into sin C plus cos B upon sin C into sin A plus cos C upon sin A into sin B equal 2 prove गर्नुपर्ने छ। यो कुरा म उतापट्टि ल्याउँछु, हेर्नुहोस् है त भाइ बहिनीहरू, LHS मा भएको कुराहरू हामीले यहाँ लेखिसकेका छौँ। अब LHS मा भएको कुराहरूलाई हामी LCM लिन्छौँ। हामीसँग sin B sin C छ, sin C sin A छ, sin A sin B छ, भनेको sin A sin B sin C छ। यो हामी LHS मा लियौँ। यहाँ cos A छ, यसको तल sin B र sin C मात्रै छ, भनेको sin A छैन। sin A नभएपछि यसलाई हामीले sin A ले मल्टिप्लाई गर्यौँ फर्स्ट टर्मलाई। त्यस्तै प्लस यसमा sin C sin A छ, sin B छैन, sin B ले मल्टिप्लाई गर्यौँ, प्लस यसमा sin C छैन, sin C ले मल्टिप्लाई गर्यौँ। अब यो टर्मलाई हामीले 2 दुईतिरै तल पनि माथि पनि 2 ले मल्टिप्लाई गर्दाखेरि अब हाम्रो यो क्वेसन चाहिँ 2 sin A cos A भनेको sin 2a तिर जान्छ। त्यस कारणले गर्दा हामीले माथि पनि तल पनि 2 ले मल्टिप्लाई गर्छौँ। 2 ले माथि मल्टिप्लाई गर्दा 2 sin A into cos A plus यो 2 ले यता पनि मल्टिप्लाई हुन्छ, 2 sin B into cos B plus 2 sin C into cos C। यो आयो भाइ बहिनीहरू। अब 2 तल पनि लेखियो, 2 sin A sin B sin C। यो भनेको के? अघि मैले भनिसकेँ 2 sin A cos A भनेको sin 2a हो, यो भनेको sin 2b हो, यो भनेको sin 2c हो। अब sin 2a sin 2b sin 2c यो किसिमको क्वेसन हामीले गरिसकेका छौँ। यसमा पनि त्यही आएको थियो अघि पनि। यो भनेको त 4 sin A sin B sin C आएको थियो अघि भाइ बहिनीहरू। अब 1 मा छ 2 sin A sin B sin C छ। एका माथि र तल भएका मिल्दा जुल्दा टर्महरू हामीले काट्दा 2 ले काट्दा 2 मात्र बाँकी रहन्छ, 2 नै हाम्रो प्रुभ हुन्छ।
यसरी हामीले क्वेसनहरू प्रुभ गर्न सकिन्छ भाइ बहिनीहरू। यो च्याप्टर हेर्दाखेरि ट्रिगोनोमेट्रीका धेरै फर्मुलाहरू युज हुन्छन् यसमा, सब मल्टिपल्स फर्मुलाहरू, मल्टिपल्स फर्मुलाहरू, हामीले कास्ट रुल भन्ने साइन चेन्ज हुने फर्मुलाहरू धेरै युज हुन्छ। यो च्याप्टर अलिकति हामीले सजिलै बुझ्न सक्यौँ भने यो अगाडिका च्याप्टरहरूलाई हामीले बुझ्न सकिन्छ। त्यसैले सधैँ alpha plus beta plus theta भने पनि, x plus y plus z भने पनि, a plus b plus c भने पनि, 180 डिग्री पाई रेडियन अथवा 90 डिग्री दिए पनि म्याक्सिमम क्वेसन गर्ने तरिका एउटै हुन्छ। क्वेसनहरू एकै किसिमले सल्भ गर्न सकिन्छ भाइ बहिनीहरू। यी क्वेसनहरू यो च्याप्टरमा रिलेटेड क्वेसनहरू आफ्नो बुकमा, एक्सर्साइज बुकमा, प्र्याक्टिस बुकमा तपाईँहरूले पाउनुहुनेछ। ती किसिमका क्वेसनहरू आफूले सल्भ गर्नुहोस्। यदि कुनै त्यस्तो प्रब्लम भेटियो भने हाम्रो कमेन्ट बक्समा क्वेसनलाई तपाईँहरूले फोटो खिचेर अथवा क्वेसन टाइप गरेर हाम्रो कमेन्ट बक्समा तपाईँहरूले छोडिदिनु भयो भने हामी त्यसको सजिलो तरिकाले सकेसम्म सल्भ गरेर हजुरहरूलाई सहयोग गर्ने, हजुरहरूलाई पठाउने हामी समर्पण गर्नेछौँ। धन्यवाद। आजको क्लास सम्पूर्ण एससी दिन तयार भएर बस्नुभएका भाइ बहिनीको लागि समर्पित छ। यो एउटा अनलाइन टिभी र ओएसिस एकाडेमीको फेसबुक पेजबाट तपाईँहरूले प्रत्यक्ष रूपमा यो कार्यक्रमलाई अहिले हेरिरहनु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो, यसको बारेमा तपाईँले कमेन्ट बक्समा आफ्नो सुझाव प्रतिक्रिया दिनुहोला र यस्ता किसिमका आगामी कार्यक्रमको लागि तपाईँहरूले यो एउटा अनलाइन टिभी र फेसबुक पेजलाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।